गरेर एकपटक ट्राई गर्ने प्रयास गर्ने, भिडियो पज गर्ने ट्राई गर्ने। कति हुन्छ होला त? सुरुमा त चिन्नु पर्यो कि यो कस्तो खालको सिरिज हो भन्ने कुरा चिन्नु पर्यो। सुरुमा के चिन्नु पर्यो त? कस्तो खालको सिरिज हो। अब एरिथमेटिक त होइन, जियोमेट्रिक हो। 44लाई 4ले डिभाइड गर्दा कति हुन्छ? 44लाई 4ले डिभाइड गर्दा 11 हुन्छ। तर 444लाई 44ले डिभाइड गर्दा 11 हुन्छ त? हुँदैन। 44 इन्टु 11 भनेको 454 हुन्छ। मान्छे यत्तिकै त मिल्दैन, यसलाई केही न केही त गर्नु पर्यो। ल हेरौँ है त, हामीले यहाँ के दिएको छ? 4 plus 44 plus 444 यसरी आएको छ। मैले सुरुमा यहाँबाट 4 कमन लिएँ, 1 plus 1 1 plus 1 1 1 n टर्मसम्म गर्नुपर्ने छ है, टु एन टर्म्स। अब मैले यहाँनिर 1 11 1 यो आयो। अब यदि मैले यहाँनिर 9ले डिभाइड गरिदिएँ भने यहाँनिर यसो हेर्दा 4 by 9 A number answer आइसक्यो होला जेनरली। यो भनेको कति हुन्छ? 9 plus 99 plus 999 यसरी आयो। अब हेर्नुहोस् है त, यहाँनिर मैले के गरिदिएँ? 4 बाई 9 यो भनेको 10 माइनस 1 हो, 9 भनेको यो 100 माइनस 1, 1000 माइनस 1 यसरी यन टर्मसम्म जान्छ। यसलाई यसो गर्न सकिन्छ, 4 बाई 9 अनि यहाँ ब्राकेटभित्र 10 प्लस 100 प्लस 1000 हुँदै टु यन टर्मसम्म सम गरिन्छ, ठिक छ। अनि यतापट्टि माइनस 1 प्लस 1 प्लस हुँदै यनवटा 1 जोड्ने हो कि होइन? यनवटा 1 जोड्ने हो। अब बल्ल यो केमा भयो त? जियोमेट्रिकमा कन्भर्ट भयो। 100लाई 10ले डिभाइड गर्दा 10 हुन्छ, 1000लाई 100ले डिभाइड गर्दा 10 हुन्छ, यसरी हो। यहाँनिर यनवटा जोडिएको छ। अब यो 4 बाई 9 हामीलाई थाहा छ, यहाँनिर फर्स्ट टर्म भनेको ए भनेको 10 छ, आर को भ्यालु कति छ त? आर को भ्यालु पनि 10 छ। ओके, भने चाहिँ हाम्रो सूत्र अनुसार ए इन्टु आर को पावर एन भनेको 10 को power n minus 1 divided by 10 minus 1 हुन्छ, माइनस यहाँ एन भइ नै हाल्छ। यो भ्यालु कति आउन गयो त? 4 बाई 9 10, 10 को power n minus 1 divide by 9 minus n आउन गयो। अब हामीले एन्सरले कस्तो फर्मेटमा निकाल्न लागिरहेको छ? 10 बाई 9 10 को power n minus 1 minus n, त्यही आएको छ कि छैन? 10 बाई 9 10 को power n minus 1 minus n भने चाहिँ हाम्रो के आउँदो रहेछ त? यो भ्यालु आउँदो रहेछ। तपाईँको यहाँ 5 plus 5 5 plus 5 5 5 5 आएको भए पनि के गर्नु पर्थ्यो? 5 कमन लिने, 9ले गर्ने, यही तरिकामा जाने। 6 plus 6 6 plus 6 6 6 6 यसरी आयो भने पनि तपाईँहरूले यही तरिकाले नै के गर्नु पर्यो त? तपाईँहरूको काम गर्नु पर्यो, ठिक छ। यही तरिकाले नै तपाईँहरूको के गर्नुपर्छ? काम गर्नुपर्छ है त, यसरी नै गर्ने। ल अब नेक्स्ट क्वेसनमा जाउँ। यसले भनिरहेको छ कि if ax equals to by equals to cz and ABC are in GP, value of 2 by y minus 1 by x is भनिरहेको छ। यसको एन्सर के हुन्छ होला त? A को power x equals to b को power y equals to c को पावर z हुन्छ। ABC GP मा छ भने 2 by y minus 1 by x को भ्यालु कति हुन्छ भनेर सोधिरहेको छ। ल यसको एन्सर के हुन्छ होला भनिदिनुहोस् त। ओके, ल ट्राई गरौँ। भ्यालु मानेर काम गर्ने। मानौ जीपीमा छ भने ए को भ्यालु 2, बी को भ्यालु 4, सी को भ्यालु 8 मानियो भने यिनीहरू त जीपीमा छ, 2 4 8 त जीपीमा छ कि छैन? छ। भनेपछि 2 को पावर x भनेको 4 को पावर y equals to 8 को पावर z हुन्छ। यो त हुन्छ, यसमा केही प्रब्लम छ त? छैन। तर अब एक्स वाइ जेड को भ्यालु कति हुन्छ त? अब यसमा चाहिँ प्रब्लम हुन्छ। एक्स वाइ जेड को भ्यालु चाहिँ कति राख्ने त? कति राख्दाखेरि चाहिँ मिल्छ त? मानौ एक्स को भ्यालु 2 राखियो रे, मिल्दैन। एक्स को भ्यालु 2 राख्दा मिल्छ त? 4 आयो, वाइ को भ्यालु 1 राख्नु पर्यो, 4 नै आयो, तर जेड को भ्यालु मिल्दैन, मिल्छ त? यसो गरौँ, मानौ यो सबैलाई 64 बनाउन सकिन्छ होला। मानौ 2 2 4 8 16 32 64, एक्स को भ्यालुलाई 6 राखौँ, 4 को भ्यालुलाई 3 राखौँ र 8 को भ्यालुलाई 2 राखौँ। हेर्नुहोस् त, यो पनि 64, यो पनि 64, यो पनि 64 हो। 8 8 जा 64, 4 5 जा 16, 64, यो पनि 64। यसको मतलब एक्स को भ्यालु 6, वाई को भ्यालु 3 र जेड को भ्यालु 2 आयो।
अब 2 by y minus 1 by x, 2 by y भनेको 2 by 3 minus 1 by x भनेको 1 बाई 6 भनेको कति हुन जान्छ? 2 into 2 minus 1 by यहाँ कति आउन जान्छ? 6 आउन जान्छ। यो भनेको 3 बाई 6 भनेको 1 बाई 2 आउन जान्छ। 1 बाई 2 भनेको कति हो? 1 by 2 equals to 1 by z भनेर लेख्न सकिन्छ। 1 by 2 equals to त 1 बाई जेड हो, 1 बाई जेड भनेको 1 बाई 2 हुन्छ। भनेपछि एन्सर के आयो त? ए नम्बर आयो। यसरी भ्यालु हालेर यदि काम गर्न सकिन्छ भने काम एकदम छिटो हुन्छ। भ्यालु हालेर काम गर्न सकिएन भने त टाइँ टाइँ फिस लफडा भइदिन्छ, ठिक छ। भ्यालु हालेर काम गर्न सकिएन भने चाहिँ एकदमै ठुलो लफडा सिर्जना हुन्छ, लफडा हुन्छ, लफडा है। भ्यालु चाहिँ निकाल्न सक्नु पर्यो, भ्यालु हाल्न सक्नु पर्यो। अब यहाँ हेर्नुहोस्, the sum of the series 1 by root under 3 plus 1 plus 3 by root under 3 हुँदै हुँदै टु 18 टर्म्स is भनेर भनिरहेको छ। अब यसको भ्यालु टु 18 टर्म्स कति हुन्छ भनेर सोधिरहेको छ, कति हुन्छ होला? अब यसो हेर्ने, सुरुमा ट्राई गर्ने, सुरुमा यसो हेर्ने कि यो कस्तो खालको सिरिज हो, कस्तो खालको सिरिज हो त। यसो हेर्दा जियोमेट्रिक सिरिज जस्तो छ। कसरी जियोमेट्रिक सिरिज हो? जस्तै हेर्नुहोस्, यो वानलाई वान बाई रुट अन्डर थ्रीले 1 by 1 by root under 3 भनेको रुट अन्डर थ्री आउँछ। त्यसै गरी थ्री बाई रुट अन्डर थ्रीलाई वानले डिभाइड गर्दा यो थ्री भनेको त रुट अन्डर थ्रीको स्क्वायर हो, divide by root under three भनेको रुट अन्डर थ्री नै आयो कि आएन? आयो। भनेपछि यो एउटा के रहेछ त? जियोमेट्रिक सिरिज रहेछ। मैले यो मेटाइदिएँ। यो जियोमेट्रिक सिरिजको कमन रेसियो कति हो? यो जियोमेट्रिक सिरिजको कमन रेसियो, सरी, जियोमेट्रिक सिरिजको कमन रेसियो भनेको कति हो त? रुट अन्डर थ्री हो। फर्स्ट टर्म भनेको कति छ? 1 बाई रुट अन्डर थ्री छ। अब यसले सोधिरहेको छ 18 टर्मसम्मको सम कति हुन्छ भनेपछि यस 18 भनेको के हुन्छ? ए आर को power n minus 1 by r minus 1 हुन्छ। ए भनेको कति छ? 1 by root under 3, R भनेको रुट अन्डर थ्री, यहाँ 18 छ, minus 1 divided by are भनेको कति? रुट अन्डर थ्री माइनस 1 आयो। अब यो भनेको 1 छ, यो भयो root under 3 1 by 2 अनि यहाँ 18 छ, माइनस 1 आयो, divided by root under 3 यहाँ आउँछ रुट अन्डर थ्री माइनस 1। यो भनेको नाइन जा हुन्छ हो, यो भनेको थ्रीको पावर नाइन माइनस वान अनि यहाँनिर कति होला? रुट अन्डर थ्री माइनस वान छ। ओके, यसलाई रुट अन्डर थ्री, यसलाई थ्री माइनस रुट अन्डर थ्री लेखौँ। थ्रीको पावर नाइन भनेको नाइन नाइन चाहिँ 81 हो। थ्रीको पावर फोर भनेको कति हुन जान्छ? 81 हुन जान्छ। फेरि थ्रीको पावर फोर भनेको अथवा थ्रीको पावर फाइभ भनेको कति हुन जान्छ? 243 हुन जान्छ हो। थ्रीको पावर फोर भनेको 81 हुन जान्छ, हो कि होइन? थ्रीको पावर फाइभ 243। अब यसलाई मल्टिप्लाई त गर्नु पर्यो, यसलाई मल्टिप्लाई गर्नु पर्यो भने चाहिँ 243 81 भनेपछि यहाँ 3 4 2 अनि यहाँनिर एट टू चाहिँ sixteen, eight two four two, eight four चाहिँ 32, फोर यहाँनिर थ्री, एट टू चाहिँ सिक्सटिन, नाइन्टिन भनेपछि 3 8 6 9 1, 1 9 6 8 3 आयो यहाँ। 19683 by 3 minus root under 3। अब कहीँ 19683 छ त? 19683, 19683 त कहीँ पनि आएको छैन। 3 minus root under 3 divide by 2 point something something हुनसक्छ यहाँ। 3 प्लस रुट अन्डर थ्री गऱ्यो भने पनि कुरा त नमिल्ला। 9841, 9841 by two by two by root three छ। ओके, भनेपछि अब हाम्रो एन्सर र यसको एन्सर त कदापि पनि मिल्दैन, हाम्रो एन्सर र यसको एन्सर त कदापि पनि मिल्दैन। हेर्नुहोस् त, हामीले गरेको गल्ती छ त। थ्रीको पावर फाइभ भनेको थ्रीको पावर फोर इन्टु थ्रीको पावर फाइभ त गरिरहेको छौँ हामी, थ्रीको पावर नाइन हो, 81 छ, यो ठिक छ। यहाँनिर एट आयो, सिक्स आयो, 19683, 3 माइनस रुट थ्री भनेपछि सायद यसको चाहिँ एन्सर डी नै हुन्छ, नन अफ these. यो फर्मेट पनि not bad है। यहाँनिर अथवा root under three by root under three minus one लेख्न सकिन्थ्यो, त्यो फर्मेटमा पनि छैन। ल यहाँ हेर्नुहोस्, if Tn equals to 2n square plus 3n, the value of S4 is भनेर भनिरहेको छ। अब एस फोरको भ्यालु चाहिँ कति हुन्छ त भनेर सोधिरहेको छ, कति हुन्छ होला त एस फोरको भ्यालु यहाँनिर कति हुन्छ होला भनेर सोधिरहेको छ। अब एस फोर भनेको T1, T2, T3, T4 जोड्नु पर्ने हो, हो T1, T2, T3, T4। T1 भनेको कति हुन्छ? वान हाल्ने, टू इन्टु वानको स्क्वायर प्लस थ्री इन्टु वान भनेको 3 प्लस 2 भनेको 5, T2 भनेको 2 इन्टु 2 को स्क्वायर प्लस 3 इन्टु 2 भनेको 4 2 जा 8 प्लस 6 भनेको 14, T3 भनेको कति हुन्छ 2 into 3 square plus 3 into 3 भनेको 9 2 जा 18, 18 प्लस 9 भनेको 27, T4 भनेको कति हुन जान्छ 2 इन्टु 4 को स्क्वायर प्लस 3 इन्टु 4 भनेको कति हुन्छ 16 2 जा 32 प्लस 12 भनेको 44। अब यो सबै जोडौँ त 14 प्लस 19, 14 प्लस 5 भनेको 19, 4 7 11, 71 भनेपछि यहाँ कति आउँछ 0 अनि यहाँ 9, 90 आउन जान्छ। भनेपछि ए नम्बर तपाईहरुको राइट एन्सर हुन जान्छ। 90 is your correct answer. 19 19 27 भनेपछि 46, 46 र 44 ले 90 हुन्छ। सिम्पली यसरी। अरू तरिका पनि छ, बट अरू तरिकामा नजाउँ, क्लासमा अझै त्यो तरिकाहरू डिस्कस गरौँला, मजाले डिस्कस गरेर हेर्न सकिन्छ। ओके, सो यो क्वेसन हेर्नु, the value of, अब माइनस वानको पावर यन छ, यन माइनस वानदेखि यन माइनस 10 भने चाहिँ 10वटा टर्म जोडिरहेको छौँ, ठिक छ, 10वटा माइनस वान जोडिरहेको छौँ। माइनस वानको पावर हेर्नुहोस् है, यो कस्तो भयो त भन्दाखेरि माइनस वान प्लस वान यसरी जोडे जस्तो भयो। अब हेर्नुहोस्, मानौ माइनस पहिलो के हुन्छ, माइनस वानको पावर यो 1 भयो, माइनस वानको पावर 2 भयो, माइनस वानको पावर 3 भयो। सुरुमा चाहिँ दुईवटा मात्रै जोडौँ न, सुरुमा दुईवटा मात्रै जोडौँ है, अथवा यसरी हेरौँ अझै। मानौ यदि वानदेखि वानसम्म मात्रै जाने भए माइनस वान हुन्थ्यो, भनेपछि अडसम्म गयो माइनस वान, इभनसम्म गएको भए यनको इक्वल्स टु 1 हुँदा है, यन इक्वल्स टु 2 सम्म गयो भने माइनस वान प्लस माइनस वानको स्क्वायर भनेको माइनस वान प्लस माइनस वानको स्क्वायर भनेको 1 0। फेरि 3 सम्म गयो, माइनस वानको पावर 1, माइनस वानको पावर 2, माइनस वानको पावर 3 भनेको माइनस वान प्लस वान माइनस वान भनेको माइनस वान आउँछ। भनेपछि यदि मैले अडवटा चाहिँ 1 जोडेँ, माइनस वानको पावर यन जोडेँ भने माइनस वान आउने रहेछ, इभनवटा जोडेँ भने 0 आउँछ। भनेपछि मैले यन इक्वल्स टु 1देखि 10 सम्म जोडिरहेको छ, हेर्नुहोस् त, माइनस वानको पावर 1 माइनस वान, माइनस वानको पावर 2 1, माइनस वानको पावर 3 माइनस वान, फेरि यन। हेर्नुहोस् त, चारवटा 1 जोडियो नि त, चारवटा माइनस वानको पावर यन जोडियो भने चाहिँ 0 आउँछ। भनेपछि त मैले इभन 10 पाँचवटा माइनस वान हुन्छ, पाँचवटा प्लस वान हुन्छ, भनेपछि यो दुइटा कम्बाइन भयो भने त 0 हुन्छ। यसको मतलब सिधा सिधी यसको एन्सर 0 हुन्छ। यस्तो खालको क्वेसनलाई चाहिँ ट्याकल गर्दाखेरि माइन्ड युज गर्नु पर्यो कि यसमा कसरी लजिक लाउन सकिन्छ, कुन वेमा लजिक लागिरहेको छ, यो कुराहरू हामीले ध्यान दियौँ भने एकदम आनन्दले एकदम सजिलो तरिकाले मिल्छ। ओके, र हामीले केही क्वेसन्सहरू यहाँनिर ट्राई गऱ्यौँ। यो एउटा क्वेसनको एन्सर चाहिँ तपाईँहरूले मलाई यसो कमेन्ट बक्समा कमेन्ट गर्नु होला कि एन्सर के हुन्छ भनेर। मैले यसको फर्मुलाहरू लेखिदिएको छ, केही गाह्रो नहोला, एकपटक कमेन्ट बक्समा कमेन्ट गरेर एन्सर भनिदिनु होला। ओके, सो यसरी नै हामीले हाम्रो सिक्वेन्स एन्ड सिरिजको क्वेसन्सहरू पनि सल्भ गऱ्यौँ। र तपाईँहरूले यदि सिम्याटको क्लासेसहरू लिन चाहनुहुन्छ, सिम्याटमा राम्रो गर्न चाहनुहुन्छ, स्कलरसिप पाउन चाहनुहुन्छ है, आफ्नो म्याथमेटिक्सको, आफ्नो इङ्ग्लिसको, आफ्नो लजिकल स्किल्सहरू, आफ्नो जेनरल अवेरनेसको स्किल्सहरूलाई बेस्ट, सबैभन्दा राम्रो हाइटमा पुर्याउन चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो सिम्याटको क्लासमा जोडिन सक्नुहुन्छ। हाम्रो लाइभ क्लासेस हुन्छ। त्यसै गरी तपाईँहरूलाई चाहिँ हामीले ओल्ड क्वेसन सोलुसनहरू पनि गराउँछौँ, मोडल क्वेसन सोलुसनहरू पनि गराउँछौँ है। कसरी क्वेसनहरू छिटोभन्दा छिटो तरिकाले विदाउट क्यालकुलेटर सल्भ गर्ने, यो सबै कुराहरू पनि हामी सिकाउँछौँ। र क्लासेसहरू जोइन गर्नको लागि तपाईँहरूले हामीलाई 9849595895 मा सम्पर्क गर्न सक्नुहुन्छ र यसमा वाट्सएप भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ। ओके, ल आजको लागि यति नै गरौँ। नेक्स्ट क्लासमा हामी अर्को टपिक लिएर आउनेछौँ। हस् त, धन्यवाद।